यो पार्टीको साथ लिएर म आफू जाने हो भने त्यो ठाउँमा बुझेको पनि मान्छे, त्यो ठाउँमा बसेको पनि मान्छे, त्यो ठाउँका समस्याहरूलाई उठान गर्दै पनि आएको मान्छे र म प्रोफेसनली आफ्नो फिल्डमा काम पनि गरेको मान्छे भएको कारणले गर्दाखेरि रूपन्देही 3लाई चाहिँ मैले भिजन दिन सक्छु जस्तो मलाई लाग्छ। रूपन्देही क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिनुको मुख्य कारण भनेको हाम्रो जुन पार्टी छ रास्वपा, यो वैकल्पिक राजनीतिको अहिले नेतृत्वदायी शक्ति हो र यो शक्ति बाहेक अन्य शक्तिबाट चाहिँ मुलुकमा परिवर्तन गर्न सकिने अथवा हामीले विकासको एजेन्डा लिएर जान सकिने, भ्रष्टाचार विरुद्धको एजेन्डा लिएर जान सक्ने सम्भावना हामी अहिले देख्दैनौँ। हाम्रो देशमा जुन सम्पूर्ण समस्याहरू छ, यो समस्याको निम्ति अहिलेको निकासको बाटो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अरू पार्टीको सम्भावना देखिँदैन। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले यो आन्तरिक लोकतन्त्रलाई बलियो बनाउनको निम्ति यो निवेदनको प्रक्रिया लिएर आएको छ, यो एउटा अरू सबै पार्टीको लागि मेसेज पनि हो र यो पार्टीले यो मोडालिटीमा काम गर्दाखेरि लोकतन्त्र भनेको बाह्य लोकतन्त्र मात्र होइन, आन्तरिक लोकतन्त्र पनि हुनुपर्छ र आन्तरिक लोकतन्त्रबाट आउँदाखेरि पार्टीमा संस्थागत दिगो विकास पनि हुन्छ र त्यसले आउने मान्छे पनि सबैभन्दा कम्पिटेन्ट मान्छे, best of the best man power अगाडि रिप्रेजेन्ट गर्नको लागि हामीलाई आउन सक्छ भन्ने मूल मान्यताका साथै मैले निवेदन दिएको। यो अहिलेको कन्टेक्समा यो कुरा ल्याए पनि मैले यहाँ के जानकारी गराउन चाहेँ भने म 2074 सालमा उज्जवल थापाको नेतृत्व हुँदाखेरि म विवेकशील साझा पार्टीबाट नै 2074 सालमा चाहिँ यही क्षेत्रमा क्षेत्र नम्बर 3मा प्रतिनिधि सभा उम्मेदवारको रूपमा अगाडि बढेको थिएँ। त्यतिखेर वैकल्पिक राजनीतिको जग बसाले पनि त्यतिखेर वैकल्पिक राजनीतिको अहिलेको जस्तो चाम चाहिँ डेभलप भइसकेको थिएन र त्यो अवस्थामा पनि मलाई यही प्रश्नहरू गरिन्थ्यो, तपाईँ त भर्खरै नयाँ अर्को पार्टीबाट आउनुभएको। फर्स्ट थिङ, म नेकपा एमालेको सदस्य कहिले पनि थिएन, होइन। मेरो परिवारमा अन्य मान्छेको अन्य भिजनहरू हुनसक्छ र हामी यो पुरानो जमानाको यो तपाईँको परिवारको अर्को सदस्यहरूले चाहिँ श्रीमती भएपछि उसको कुरा मान्नै पर्ने अथवा छोराछोरी भएपछि कुरा मान्नै पर्ने यस्तो किसिमको मानसिकताबाट हामी माथि आउनै पर्छ। सबैको इन्डिपेन्डेन्ट राइट्स हुन्छ, सबैको आफ्नो पोलिटिकल भिजन हुन्छ। त्यो पोलिटिकल भिजन चाहिँ हामीले ग्रेटर सोसाइटीलाई दिन खोज्ने हो र त्यसमा कोही पोलिटिकल भिजनमा अटाउँदैन, अटाएन भने हामीले जङ्गली युग जस्तो जबरजस्ती तैँले मेरो पोलिटिकल भिजन मान्नै पर्छ, तैँले मैले भनेको कुरा मान्नै पर्छ भन्ने पोलिटिकल भिजनमा जान हुँदैन। तसर्थ मेरो आफ्नो पर्सनल कुरा गर्नुहुन्छ भने चाहिँ मैले वैकल्पिक राजनीतिको जब जग बसेको थियो त्यो वैकल्पिक।